नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी दुईवटा शब्द मात्र भएका 50 अंग्रेजी वाक्यहरू सिक्दैछौँ, जसले तपाईको अंग्रेजी बोल्ने सिपलाई सरल र प्रभावकारी बनाउनेछ। अक्सर हामी सोच्दछौँ कि अंग्रेजी राम्रोसँग बोल्नका लागि ठूलो वाक्य बनाउनु पर्छ, तर कहिलेकाहीँ सानो र सरल वाक्यहरू पनि प्रभावकारी हुन्छन्। यस्ता वाक्यहरू सजिलै सम्झन सकिन्छ, छिटो बोल्न सकिन्छ र दैनिक जीवनमा धेरै उपयोगी हुन्छन्। यस भिडियोमा तपाईले के सिक्नुहुनेछ त भन्दाखेरि नम्बर 1, दुई शब्दबाट बनेका 50 उपयोगी अंग्रेजी वाक्यहरू सिक्नुहुनेछ। नम्बर 2, प्रत्येक वाक्यको सही उच्चारण र नेपाली अर्थ सिक्नुहुनेछ र दैनिक प्रयोगका लागि एकदमै सजिला र व्यवहारिक उदाहरणहरू पनि तपाईले सिक्नुहुनेछ। यी वाक्यहरू किन महत्त्वपूर्ण छन् त भन्दाखेरि छोटा र सरल छन्, सजिलै सम्झन सकिन्छ, दैनिक जीवनमा प्रयोग हुने, बोलचालमा एकदमै धेरै उपयोगी हुन्छन् र त्यस्तै आत्मविश्वास बढाउने, सहज रूपमा अंग्रेजी बोल्न मद्दत गर्दछ। यदि तपाईँ अंग्रेजी बोल्न सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसैले अन्तिमसम्म हेर्दा सँगसँगै तपाईलाई मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई हामी क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ यहाँ आऊ। यहाँ आऊ भन्नु पर्यो, कसरी भन्ने त? Come here, come here, यहाँ आऊ, कम here, यहाँ आऊ भनेर चाहिँ भन्नु पर्यो भने कम here भन्न हामीले सकिन्छ। त्यस्तै त्यहाँ जाऊ, त्यहाँ जाऊ भनेर भन्नु पर्यो इङ्ग्लिसमा, कसरी भन्ने? Go there, go there, त्यहाँ जाऊ, गो there. बस, बस भन्नु पर्यो इङ्ग्लिसमा, बस भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Sit down, sit down, बस, सिट डाउन। उठ, उठ भनेर चाहिँ यहाँबाट उठ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Stand up, stand up भनेको उठ, स्ट्यान्ड अप। उठ भनेर चाहिँ भन्नु पर्यो भने स्ट्यान्ड अप भनेर हामीले भन्न सक्छौँ। यहाँ हेर, यहाँ हेर भनेर चाहिँ भन्नु पर्यो भने लुक here, look here, यहाँ हेर, लुक here. Look भनेको हेर्नु, हियर भनेको यहाँ, लुक here, यहाँ हेर। ठुलो स्वरले बोल भनेर भन्नु पर्यो, ठुलो स्वरले बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? स्पिक अप, स्पिक अप, ठुलो स्वरले बोल, स्पिक अप, ठुलो स्वरले बोल। लिसन केयरफुल्ली, लिसन केयरफुल्ली भनेको के हो त? ध्यान दिएर सुन, ध्यान दिएर सुन भनेर इङ्ग्लिसमा भन्नु पर्यो, कसरी भन्ने? Listen carefully. Listen भनेको सुन्नु, केयरफुल्ली भनेको ध्यान दिएर, लिसन केयरफुल्ली, ध्यान दिएर सुन। लेख, लेख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? राइट डाउन, राइट डाउन, लेख, राइट डाउन। ठुलो स्वरले पढ, ठुलो स्वरले पढ भनेर भन्नु पर्यो, ठुलो स्वरले पढ भनेर आफ्ना बाबु नानीहरूलाई भन्नु पर्यो भने कसरी भन्ने? रिड अलाउड, रिड अलाउड, ठुलो स्वरले पढ, रिड अलाउड। यहीँ पर्ख, यहीँ पर्ख, एकछिन यहीँ पर्ख है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? वेट here, wait here, यहीँ पर्ख, वेट here. Wait भनेको पर्खनु, हियर भनेको यहाँ, वेट here, यहीँ पर्ख। फेरि प्रयास गर भनेर चाहिँ भन्नु पर्यो, केही कामको लागि फेरि प्रयास गर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? ट्राई अगेन, ट्राई अगेन, फेरि प्रयास गर भनेर चाहिँ भन्नु पर्यो भने ट्राई अगेन हामीले भन्न सक्छौँ। ट्राई अगेन भनेको फेरि प्रयास गर, ट्राई अगेन। छिटो हिँड, छिटो हिँड भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? मुभ फास्ट, मुभ फास्ट, छिटो हिँड। मुभ भनेको हिँड्नु, फास्ट भनेको छिटो, मुभ फास्ट, छिटो हिँड। स्टे क्वाइट, स्टे क्वाइट भनेको शान्त बस, स्टे क्वाइट, शान्त बस। स्टे भनेको के हो त? बस्नु, क्वाइट भनेको शान्त, स्टे क्वाइट, शान्त बस।
Stop there. Stop there, त्यहाँ रोक। त्यहाँ रोक भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Stop there. Stop there. Stop भनेको रोक्नु, देयर भनेको त्यहाँ, स्टप there त्यहाँ रोक। मलाई सहायता गर अथवा मलाई सहयोग गर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? Help me. Help me भनेर हामीले भन्न सक्छौँ। हेल्प मी, मलाई सहयोग गर। हेल्प भनेको सहयोग, मी भनेको मलाई, हेल्प मी। कल मी, मलाई फोन गर। मलाई फोन गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Call me. Call me, मलाई फोन गर। हार मान, तिमीले अब हार मान भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने इङ्ग्लिसमा? Give up. Give up भनेको हार मान्नु। Give up. Give up. चाँडै आऊ। चाँडै आऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो के भन्ने? Come early. Come early, चाँडै आऊ। कम भनेको आउनु, अर्ली भनेको चाँडै, कम अर्ली, चाँडै आऊ। Walk slowly. Walk slowly भनेको बिस्तारै हिँड। बिस्तारै हिँड भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Walk slowly. Walk slowly, बिस्तारै हिँड। वक भनेको हिँड्नु, स्लोली भनेको बिस्तारै। वक स्लोली, बिस्तारै हिँड। राम्रोसँग सुत। राम्रोसँग सुत भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Sleep well. Sleep well, राम्रोसँग सुत। Sleep well. Sleep भनेको के हो त? सुत्नु। वेल भनेको राम्रोसँग। स्लिप वेल, राम्रोसँग सुत। It's hot. It's hot, यो तातो छ। यो तातो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? It is hot. It is hot, यो तातो छ। It is भनेको यो, हट भनेको तातो। It is hot, यो तातो छ। म तयार छु। म तयार छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? I am ready. I am ready, म तयार छु। I am ready. तिमी ढिलो भयौ। तिमी ढिलो आयौ अथवा तिमी ढिलो भयौ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? You are late. You are late, तिमी ढिलो भयौ अथवा ढिलो आयौ। You are late. ऊ व्यस्त छ। ऊ व्यस्त छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? He is busy. He is busy, ऊ व्यस्त छ। He is busy. ऊ दयालु छ। ऊ दयालु छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? She is kind. She is kind, ऊ दयालु छ अथवा उनी दयालु छिन्। She is kind, छोरी मान्छेलाई भन्नु पर्यो भने सीको प्रयोग हुन्छ है त। She is kind, ऊ दयालु छ। उनीहरू खुसी छन्। उनीहरू खुसी छन् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? They are happy. They are happy, उनीहरू खुसी छन्। They are happy. यो चिसो छ। यो चिसो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने अथवा के भन्ने त भन्दाखेरि it is cold. It is cold, यो चिसो छ। It is cold. तिमी सही छौ। तिमी सही छौ, ठिक छौ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? You are right. You are right, तिमी सही छौ। You are right. त्यो मेरो हो। त्यो मेरो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? That's mine. That's mine, त्यो मेरो हो। That's mine, त्यो मेरो हो। द्याट्स भनेको त्यो, माइन भनेको मेरो। That's mine. माफ गर। माफ गर, क्षमा माग्नु पर्यो, माफी माग्नु पर्यो भने कसरी भन्ने अथवा के भन्ने त इङ्ग्लिसमा भन्दाखेरि I am sorry. I am sorry, माफ गर। I am sorry. समय छिटो बित्छ। समय छिटो बित्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Time flies. Time flies, समय छिटो बित्छ। Time flies. छिटो आऊ। छिटो आऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त?
Come soon, come soon, छिटो आऊ। कम भनेको आउनु, सुन भनेको छिटो। कम सुन, छिटो आऊ। अझ धेरै प्रयास गर, अझै धेरै प्रयास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Try harder, try harder, अझै धेरै प्रयास गर, ट्राई हार्डर। होसियार बन, होसियार बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने अथवा के भन्ने त भन्दाखेरि बी केयरफुल, बी केयरफुल, होसियार बन, बी केयरफुल। बाहिर पर्ख, बाहिर पर्ख, मलाई बाहिर पर्ख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त, कसरी भन्ने त? Wait outside, wait outside, बाहिर पर्ख, वेट आउटसाइड। बिस्तारै चलाऊ, बिस्तारै गाडी चलाऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने अथवा के भन्ने त भन्दाखेरि इङ्ग्लिसमा ड्राइभ स्लोली, ड्राइभ स्लोली, बिस्तारै चलाऊ। ड्राइभ भनेको चलाउनु, स्लोली भनेको बिस्तारै, ड्राइभ स्लोली, बिस्तारै चलाऊ। अघि बढ, अघि बढ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? Keep going, keep going, अघि बढ। किप गोइङ, किप भनेको बढ्नु, गोइङ भनेको बढ्नु, किप भनेको अघि, किप गोइङ। इमान्दार बन, इमान्दार बन भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Be honest, be honest, इमान्दार बन, बी हनेस्ट। राम्रोसँग बस, राम्रोसँग बस भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? Sit properly, sit properly, राम्रोसँग बस। सिट भनेको बस्नु, प्रोपरली भनेको राम्रोसँग, सिट प्रोपरली, राम्रोसँग बस। धेरै मेहनत गर, धेरै मेहनत गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Study hard, study hard, धेरै मेहनत गर। स्टडी भनेको पढ्नु, हार्ड भनेको मेहनत, स्टडी हार्ड, धेरै मेहनत गर। निर्धक्क बन, निर्धक्क बन भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त इङ्ग्लिसमा? Feel free, feel free, निर्धक्क बन, फिल फ्री, निर्धक्क बन। सुरक्षित बस, सुरक्षित बस भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Stay safe, stay safe, सुरक्षित बस। स्टे भनेको बस्नु, सेफ भनेको सुरक्षित, स्टे सेफ, सुरक्षित बस। बलियो बन, बलियो बन भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Be strong, be strong, बलियो बन। जीवन आनन्दले, जीवन आनन्दको छ भनेर चाहिँ भन्नु पर्यो भने इन्जोय लाइफ, इन्जोय लाइफ। त्यसलाई बिर्स, त्यसलाई बिर्स भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त इङ्ग्लिसमा? Forget it, forget it, त्यसलाई बिर्स। तिमीलाई सम्झन्छु, तिमीलाई सम्झन्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो, कसैलाई भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि मिस you, miss you, तिमीलाई सम्झन्छु। तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Love you, love you, तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु भन्नु पर्यो भने I love you, तिमीलाई माया गर्छु भन्नु पर्यो भने लभ you, love you. यो मन पर्दैन, यो मलाई मन पर्दैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा के भन्ने त? Hate this, hate this. Hate भनेको मन नपर्नु, दिस भनेको यो, हेट this, यो मन पर्दैन। म माथि विश्वास गर, म माथि विश्वास गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Trust me, trust me, म माथि अथवा मलाई विश्वास गर। ट्रस्ट मी, ट्रस्ट भनेको विश्वास, मी भनेको मलाई, ट्रस्ट मी, मलाई विश्वास गर। आफैमा विश्वास गर, आफूले आफूलाई विश्वास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि believe yourself, believe yourself, आफूमा विश्वास गर। बिलिभ भनेको विश्वास, your self भनेको आफूलाई, बिलिभ your self, आफैमा अथवा आफैलाई विश्वास गर। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.